शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले यशोधरा गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यशोधरा गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा यशोधरा गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै यशोधरा गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई गाउँपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। कार्यक्रमको सुरुमा राख्छौँ यशोधरा गाउँपालिकामा डिजिटल नागरिक वडापत्र सञ्चालनले नागरिक सेवाग्राहीलाई सहज सेवा प्रवाहमा मद्दत गरेको विषयमा तयार पारिएको एक सामग्री।
जिल्लाको यशोधरा गाउँपालिकाले स्थानीय तहका सेवाहरूलाई थप सहज, पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले डिजिटल नागरिक वडापत्र सञ्चालनमा ल्याएको छ। यो प्रविधि मैत्री पहल मार्फत सेवाग्राहीलाई सबै सेवा प्रक्रिया, आवश्यक कागजात र शुल्क सम्बन्धी जानकारी एउटै प्लेटफर्मबाट प्राप्त हुने व्यवस्था मिलाइएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनालका अनुसार डिजिटल नागरिक वडापत्र मार्फत नागरिकले वडा स्तरमै आफूलाई आवश्यक सेवा कस्तो प्रक्रिया अपनाएर प्राप्त गर्ने, कुन कागजात चाहिन्छ भन्ने जानकारी सजिलै लिन सक्नेछन्। यसले सेवा प्रवाहमा पारदर्शिता र सहजता ल्याउँछ। गाउँपालिका अध्यक्ष शिवदयाल तिवारीले भन्नुभयो, हामीले गाउँमा बस्ने जनताले अब सेवा लिनका लागि कार्यालय धाउन नपरोस् भन्ने सोचसहित यो डिजिटल प्रणाली ल्याएका हौँ। सुशासन, जवाबदेहिता र छिटो सेवा प्रवाहको प्रमुख लक्ष्य हो। डिजिटल नागरिक वडापत्र मार्फत सेवा विवरणका साथसाथ निवेदन फारम, कार्य सम्पादन, समयावधि सम्बन्धी कर्मचारीको जानकारी पनि नागरिकले प्राप्त गर्न सक्नेछन्। गाउँपालिकाले सबै वडामा यो प्रणाली विस्तार गर्दै डिजिटल रूपान्तरणमा सक्रिय भूमिका खेल्ने योजना बनाएको जनाएको छ, जसले सुशासन र नागरिक सशक्तिकरणमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यशोधरा गाउँपालिकाका सूचना प्रविधि शाखा प्रमुख अनिल कुमार ओझासँग पालिकाको डाटाहरू सुरक्षित राख्न के कस्ता प्राविधिक सावधानीहरू अपनाइएका छन् भनेर सोधेका छौँ। लगायत पालिकाको IT शाखाबाट के कस्ता कामहरू भएका छन् भनेर कुराकानी गरेका छौँ। हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
अब सूचना प्रविधि क्षेत्रमा भन्ने हो भने विगत 5-6 वर्ष पहिला चाहिँ यशोधरा गाउँपालिकामा अब एउटा इन्टरनेट नरहेको पनि अवस्था थियो। त्यसमा चाहिँ हाम्रो पालिकाले पहल गरेर चाहिँ फाइबर कनेक्सन प्रत्येक 52वटा के अरे गाउँ बस्तीहरूमा अहिले फाइबर कनेक्सन छ, जुन ब्रडब्यान्ड कनेक्सन चाहिँ सबभन्दा भरपर्दो कनेक्सन हो। त्यो इन्टरनेटको सुविधा हामीले पुर्याएका छौँ। यसको साथसाथै 8वटा वडा स्वास्थ्य चौकी, हाम्रो माताहतका कार्यालयहरूमा हामी लगभग अधिकांश कामहरू हामी डिजिटल प्रविधि मैत्री बनाएका छौँ। सेवाहरू चाहिँ डिजिटल प्रविधिमा चाहिँ आबद्ध छ। त्यसको साथसाथै वडामा चाहिँ अब घटना दर्ता अनि त्यसपछि सिफारिस, अनि लगायतका जुन चाहिँ कामहरू अधिकांश चाहिँ हाम्रो अनलाइन सिस्टममै छ। अहिले चाहिँ नागरिकता चाहिँ सिफारिस पनि डिजिटल भइसकेको छ। यसले चाहिँ हाम्रो वडामा सेवाग्राहीलाई सहज भएको छ। यसको साथसाथै जिल्ला प्रशासनमा जुन नागरिकता सिफारिस जान्छ त्यो पनि चाहिँ अब डिजिटल भएपछि त्यसमा चाहिँ सिस्टम एरर नहुने, समयमा चाहिँ सेवाग्राहीले सेवा पाउने भएको अवस्था छ। यसका साथसाथै हाम्रो पालिकाले पनि अहिले इन्टरेक्टिभ डिजिटल नागरिक वडापत्रको व्यवस्था गरेको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। हाम्रो यही कार्यालयमा फ्रन्ट चाहिँ ग्राउन्डमै फ्लोरमा हामी चाहिँ इन्टरेक्टिभ बोर्ड राखेका छौँ। त्यहाँबाट कुन सेवाग्राहीले कुन शाखा कहाँ छ, कति नम्बर कोठामा छ, त्यो शाखामा को कर्मचारी छ, त्यो कर्मचारीले को सम्पर्क नम्बर, फोटोसहितको चाहिँ विवरणहरू छन्। त्यसको साथसाथै सेवाबाट लिनलाई के के आवश्यक चाहिँ कागजातहरू चाहिन्छ त्यहाँबाट नै हेर्न सक्ने व्यवस्था छ। त्यसको साथै त्यहाँ त्यही स्क्रिनमा एउटा हामी मोबाइल एप्लिकेसनको व्यवस्था गरेका छौँ। सेवाग्राहीले स्क्यानर चाहिँ छ, त्यहाँ स्क्यान गरेपछि त्यो मोबाइल एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्छ र त्यो एप्लिकेसनबाट चाहिँ घर बसी चाहिँ म चाहिँ सेवाग्राहीले के के लैजानु पर्ने छ कागजातहरू त्यही हेरेर पनि अब त्यसलाई दुःख हुँदैन, समयमा सबै कागजात ल्यायो भने त्यही दिन चाहिँ सेवा पाउन सक्छ। त्यसको चाहिँ व्यवस्था हामी यो वर्ष गरेका छौँ। र साथै हाम्रो गाउँपालिकाको वेबसाइट, फेसबुक पेजहरू चाहिँ सोसल मिडियामा हामी दैनिक कार्यका सम्पादनहरूको कुराहरू चाहिँ अपडेट गर्ने गर्छौँ। त्यहाँबाट पनि अब मेरो चाहिँ गाउँपालिकाको वेबसाइट चाहिँ फेसबुक पेज चाहिँ लगभग 8000 भन्दा बढी फलोवर्सहरू छन्। दैनिक जुन हाम्रो कार्य सम्पादन छ त्यो चाहे कुन कृषि शाखा, स्वास्थ्य शाखा लगायत विभिन्न शाखाहरूको सूचना आयो भने हामी अपडेट गर्ने हो भने त्यहाँबाट चाहिँ सहज रूपमा सेवाग्राहीले सूचनाहरू प्राप्त गरिरहेको छ। यसका साथै हाम्रो पालिका इन्टरनल चाहिँ सर्भर छ, त्यसबाट चाहिँ हाम्रो कार्यालयभित्रका विभिन्न डिपार्टमेन्टहरूको चाहिँ सिस्टमलाई हामी ह्यान्डलिङ गर्ने, टेक्निकल इस्युजहरूलाई सल्भ गर्ने। त्यसका साथै अब हाम्रै पालिकाभित्रका कर्मचारीहरू सूचना प्रविधि मैत्री नभएर हामी समय समयमा उहाँलाई चाहिँ सहजीकरण गर्ने, उहाँलाई चाहिँ टेक्निकली चाहिँ इम्प्रुभ गराउने, उहाँहरूको क्यापेसिटी डेभलपमेन्ट गर्ने काम पनि हामी गरिरहेका छौँ यो शाखाबाट। यसरी चाहिँ हाम्रो दैनिक प्रशासनिक कामहरू सञ्चालन भएको छ।
घटना दर्ताहरू पनि सबै अनलाइन सिस्टममै हुनुहुन्छ।
हाम्रो पालिकाले 2076 देखि नै 8वटा वडामा घटना दर्ता चाहिँ अनलाइन गरेको छ। त्यसमा नेपाल सरकारकै सिस्टम हो, तापनि अब चाहिँ घटना दर्ता चाहिँ पहिला वडा सचिवहरू चाहिँ त्यति डिजिटल मैत्री नभएको हुनाले हामी उहाँहरूलाई चाहिँ क्यापेसिटी डेभलप गऱ्यौँ, उहाँहरूको चाहिँ क्षमता वृद्धि गरेर उहाँहरूलाई नै इन्भल्भ गरेर। त्यसको साथै अब अहिले 2078 सालमा हाम्रो प्रत्येक वडामा एउटा डिजिटल सेवा केन्द्र पनि स्थापना भएको छ। त्यो डिजिटल सेवा केन्द्रको काम के हो भन्दाखेरि त्यो सेवाग्राही र वडा कार्यालयको बिचको ब्रिजको काम गरिरहेको छ। जस्तै अब हाम्रै पालिका अब दक्षिणी भेगको पालिका हो, यसमा चाहिँ अधिकांश मान्छेहरू चाहिँ डिजिटल साक्षर नभएको अवस्था छ। मोबाइलमा चाहिँ एप्लिकेसन के अरे मोबाइलमा फर्म, अनलाइन फर्म कसरी भर्ने, अब जस्तै डिजिटल के घटना दर्ताको कुरा गर्ने हो भने सेवाग्राहीले अनलाइन घटना दर्ता निवेदन दिनुपर्छ, त्यो निवेदन चाहिँ भर्न आउँदैन। त्यही भएर त्यो डिजिटल सेवा केन्द्रले के गर्छ, हाम्रो स्थापना गरेको वडा कार्यालय नजिकै छ, त्यो डिजिटल सेवा केन्द्रले सेवाग्राहीको अनलाइन फर्म भरिदिने काम गर्यो। त्यो फर्म भऱ्यो भने सेवा उसले चाहिँ वडा कार्यालयमा विदिन 5 मिनट्समा इन्फर्मेसन के आफ्नो सेवा पाउँछ, त्यसले सहज भएको छ। त्यो डिजिटल सेवा केन्द्र अर्को पनि काम के गर्छ भने अब जस्तै अब ड्राइभिङ लाइसेन्स भयो, विद्युतको शुल्क चाहिँ तौलिया जानुपर्छ, त्यो चाहिँ शुल्क त्यहीँबाट बुझाउन व्यवस्था छ। त्यसको साथै हजुरको अन्य नेपाल सरकारको र प्रदेश सरकारको सिस्टमहरूमा जुन चाहिँ सेवाग्राहीले आफै काम गर्नुपर्ने हुन्छ, त्यो काम नगर्न सक्ने भयो भने त्यो डिजिटल सेवा केन्द्रले त्यसलाई सहज गरिदिएको छ। सेवाग्राहीको काम चाहिँ त्यहीँबाट हुन्छ।
अर्को कुरा, यो डिजिटल डाटालाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब यो
डिजिटल डाटालाई हाम्रो जस्तै दुई चारवटा सिस्टम जुन चाहिँ नेपाल सरकारको हो, जस्तै सूत्रको, रेभेन्यूको, अनि त्यसपछि हजुरको चाहिँ घटना दर्ताको, त्यो चाहिँ नेपाल सरकारकै सर्भरमा चाहिँ सेभ भइरहेको हुन्छ। त्यो हामीले हाम्रो एथोरिटीमा हुँदैन, तर हाम्रो पालिकाको योजनाको होइन। त्यसपछि ई सिफारिस जुन ई गभर्नेन्स सिफारिस छ, त्यो चाहिँ हाम्रो इन्टरनल सर्भर छ, त्यसमा हामी सेभ गर्दैछौँ र त्यसको साथसाथै हाम्रो ब्याकअपमा हामी हप्तामा चाहिँ त्यसको ब्याकअप लिने, इनकेस डेटा करप्ट भयो भने त्यहाँबाट ब्याकअपबाट हामी रिकभर गर्ने काम त्यहाँ यहीँबाट म्यानेजमेन्ट भइरहेको छ। यो सूचना प्रविधि मैत्री काममा भने हाम्रो यो वर्ष चाहिँ डिजिटल साक्षरता कार्यक्रम थियो। डिजिटल साक्षरता अन्तर्गत अब जस्तै नभए पनि 3 दिन एउटा वडामा 2 दिन चाहिँ गरेर 16 दिन हामी क्याम्पेन चलायौँ। त्यसमा चाहिँ सामुदायिक विद्यालयमा त्यो एउटा संस्था छनौट गरेर त्यो अनुसार चाहिँ संस्थालाई हाम्रो टिआरमा कार्यविवरणमा पेस गरेको थियौँ कि यो चाहिँ सिलेबस चाहिँ जस्तै साइबर सिक्युरिटीको कुरा छ, हाम्रो डिजिटल साक्षर नभएका मान्छेहरू चाहिँ जे पाए त्यही मोबाइलमा चाहिँ एक्सेस गरिदिने, त्यहाँबाट डेटाहरू ह्याक हुने, त्यसपछि एकाउन्ट चाहिँ ह्याक हुने, त्यस्ता सिस्टम कसरी अवेरनेस गराउने भन्ने कुराहरू पनि हामी यो वर्ष डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरेका छौँ।
पालिकाको पनि तथ्याङ्कहरू डाटाहरू सुरक्षित राख्नको लागि त्यतातिर चाहिँ के कदमहरू, के कस्तो प्रयासहरू गर्नुभएको छ?
हो, हाम्रो त्यो सर्भर ह्याक नहोस् भनेर हामीले एउटा फायरवल, जस्तै सिक्युरिटी सिस्टममा फायरवलको कुरा आउँछ। त्यो फायरवल के हो भन्दाखेरि एन्टिभाइरस जस्तै सफ्टवेयर हुन्छ, त्यस्तै हार्डवेयरमा एउटा फायरवल हुन्छ। त्यो फायरवलले चाहिँ अट्याकरहरूलाई चाहिँ रिस्ट्र्याक्ट गर्छ अनि त्यसमा हामीलाई इन्फर्मेसन आउँछ। त्यस्तो कुनै डेटालाई लिकेज या कुनै अनएथोरिटी पर्सनले चाहिँ त्यसलाई कुनै एक्टिभिटी गर्यो भने त्यहाँ हाम्रो इन्फर्मेसन हुन्छ हामीले, अनि त्यसलाई हामी रियाक्ट गर्छौँ। यसरी चाहिँ फायरवलको थ्रु हाम्रो सिस्टम चाहिँ हामी कन्ट्रोल गरेका छौँ।
यो सूचना सङ्कलनतर्फ भनौँ, सूचना सङ्कलन र प्रवाहको अवस्था के कस्तो छ? अब यहाँ त सूचना अधिकारी पनि।
हो, एकदम 2078-79 सालमा हामीले डिजिटल डिजिटल प्रोफाइल, पालिकाको डिजिटल प्रोफाइल चाहिँ बनाएका छौँ। डिजिटल प्रोफाइलमा चाहिँ घरधुरी सर्वेक्षण भयो। घरधुरी सर्वेक्षणका साथसाथ संस्थागत पनि सर्वेक्षण भयो। त्यसमा हाम्रो प्रत्येक घरमा गएर घरको सङ्ख्या, परिवार सङ्ख्या के हो, त्यहाँको अवस्था कस्तो छ, त्यो चाहिँ के पेसामा आबद्ध छन्, कुन पेसामा आबद्ध छन्, त्यो हाम्रो वेबसाइटमै हामी लिङ्क गरेका छौँ चाहिँ डिजिटल प्रोफाइल। त्यहाँबाट नागरिकले या सम्बन्धित व्यक्ति जुन चाहिँ चासो राख्छ यो पालिकामा के अवस्था छ भने डिजिटली त्यहाँबाट प्राप्त गर्न सक्छ। त्यसको साथै हाम्रो त्यहाँ पालिकाका म्याप छ, म्याप आठवटाको वडाको म्याप छ र त्यहीँ पनि अब प्रत्येक घरधुरीको चाहिँ ट्र्याकिङ छ कि हाम्रो GPS through चाहिँ हामी ट्र्याक गरेछौँ। त्यहाँ क्लिक गऱ्यो भने त्यो व्यक्तिको त्यो घरको इन्फर्मेसन त्यहाँबाट पनि हामी सेवाग्राहीले प्राप्त गर्न सक्छ। यसरी चाहिँ व्यवस्था छ। यस आर्थिक वर्षमा पनि हामी चाहिँ घर नम्बर सहितको इन्फर्मेसन अब बनाउन लागेका छौँ। यो असारभित्रै हाम्रो काम हुन्छ। त्यसमा के छ भने GIS base घर म्याप भनेको ड्रोनबाट प्रत्येक घरको चाहिँ इमेज लिने, इमेज लिइसकेपछि त्यहाँको के अवस्था त्यो घरको छ, त्यो घरमुली को हो, त्यसको चाहिँ प्रत्येकको घरको र लोकेसन सहितको त्यहाँ चाहिँ त्यहाँबाट सिस्टमबाट हेर्ने व्यवस्था अहिले गर्दैछौँ। त्यो यो आर्थिक वर्षमा हाम्रो सम्पन्न हुनेछ।
अर्को कुरा, यो विभिन्न शाखा र नागरिक बीचको जुन सूचना आदान प्रदानमा यहाँहरूले चाहिँ कस्तो सहजीकरणको भूमिका निर्वाह गरिराख्नु भएको छ?
एकदम सूचनाको हकको कुरा गर्ने भने हामीले स्वतः नै आफ्नो सूचनाहरू प्रकाशन गरिरहेको छौँ र त्यसमा पनि अब कन्फ्युजन भएको या कुनै थप सूचना चाहियो भने हामीलाई सम्पर्क हुन्छ। मलाई नै चाहिँ सूचना अधिकारीको पनि चाहिँ जिम्मेवारी छ, त्यसको चाहिँ लिखित रूपमा पनि सूचना मागेको छन्। लगभग यो आर्थिक वर्षमा साउनदेखि हालसम्म 6-7वटा चाहिँ सूचना लिखित आएको छ, त्यो हामी जवाब दिएका छौँ। त्यसको साथ मौखिक रूपमा डेली चाहिँ फोनमा आउँछ इन्क्वायरिजहरू, हामी इन्फर्मेसनहरू थप प्रश्न सम्बन्धित व्यक्तिलाई दिन्छौँ।
यो शाखाबाट स्थानीय विकासमा कस्तो योगदान पुर्याएको छ?
स्थानीय विकासको कुरा गर्ने भने अब यो शाखामा अब हाम्रो सेवाग्राहीसँग अट्याच विकास डेभलपमेन्टको कुरा छैन, तर सुशासन, त्यसपछि पारदर्शिता र जवाबदेहितामा मेरो शाखाले या हाम्रै IT डिपार्टमेन्टले धेरै नै सहयोग गरेको छ। किनभने अब सुशासन र पारदर्शिता र चाहिँ जवाबदेहिताको कुरा गर्दा पालिकाले के गर्दैछ, पालिकाको बजेट के हो, पालिकाले कुन कुन क्षेत्रमा गत विगत र हाल चाहिँ के गरिरहेको छ, त्यो इन्फर्मेसन पाउनु, त्यसको साथसाथै सेवाग्राहीलाई सेवामा सहज हुनु र सेवाबाट कसरी सन्तुष्टि हुने या के हुने त्यसको प्रविधि प्रयोग गर्नु मा सहयोग भयो भने सुशासन, पारदर्शिता र जवाबदेहिता भयो भने एकदम पक्कै नै यो विकासको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसमा हामी चाहिँ निरन्तर काम गरिरहेको छौँ।
अर्को परियोजना पनि छ आर्थिक विकासको लागि जीविकोपार्जन भन्ने, त्यसको पनि यहाँ चाहिँ फोकल पर्सन हुनुहुन्छ।
हजुर।
त्यो परियोजना अन्तर्गत के कस्तो कार्यक्रमहरू भइराखेका छन्, कसरी चाहिँ काम गरिराख्नु भएको छ, त्यसको विषयमा पनि जानकारी गराइदिनुहोस्।
अब आर्थिक वर्ष 80-81, यो चालु आर्थिक वर्षमा 81-82मा हामीले गत 80-81मा प्रपोजल गरेका थियौँ। सङ्घीय सरकारले प्रत्येक आर्थिक वर्ष विशेष कार्यक्रमको लागि प्रस्तावना खोल्छ, त्यो प्रस्तावनामै हामीले प्रस्ताव गर्नुपर्छ। त्यो गत वर्षमा 80-81मा हामी प्रपोजल हाल्यौँ आर्थिक विकासको लागि जीविकोपार्जन कार्यक्रम। यो आर्थिक वर्षमा स्वीकृत भएर हामी सञ्चालन गरेका छौँ। यसको कुल बजेट चाहिँ 1 करोड 20 लाख छ। यस अन्तर्गत चाहिँ आर्थिक विकासको लागि जीविकोपार्जनकै कुरा त्यो शब्दले चाहिँ हामी के फाइन्ड आउट गर्न सक्छौँ भन्दाखेरि यो मान्छेको जीविकोपार्जनकोसँग सम्बन्धित हो। हाम्रो पालिका भनेको अब गरिबी रेखा मुनिकै भित्र पर्ने पालिका हो। यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र आर्थिक विकासमा जीविकोपार्जन, रोजगारीको कुरा एकदमै न्यून छ। रोजगारी नै सबभन्दा महत्त्वपूर्ण हो। कुनै पनि परिवारलाई समृद्ध बनाउने भनेको त्यो परिवारमा रोजगारी हो। त्यो रोजगार भनेको हाम्रो यस पालिकाभित्र सबभन्दा बढी सम्भावना कृषि र पशुमा छ। कृषि र पशुमा भएको कारणले हामीले के यो प्रपोजलमा गऱ्यौँ भने कृषि र पशुको साथसाथै साना उद्योगहरू, साना व्यवसायहरू सञ्चालन गर्न सक्यौँ भने अवश्य नै गरिब विपन्नलाई यो कार्यक्रमले सहयोग गर्छ। त्यो अन्तर्गत हाम्रो पालिका यो कार्यक्रम अन्तर्गत पशु विकास कार्यक्रम छ। पशु विकासमा बाख्रा पालन र एउटा चाहिँ कुखुरा पालन छ। गरिब विपन्न र एकल महिला जुन चाहिँ एकदम असहाय छन्, गरिब छन्, त्यो एउटा आफ्नो पर डेको कार्य जीविको चाहिँ चलाउन गाह्रो भएको अवस्थामा यसले के गरेको छ भने हाम्रो वडा नम्बर 8 र 5मा, वडा नम्बर 8मा कुखुरा पालन र वडा नम्बर 5मा बाख्रा पालन, त्यसमा एउटा घरधुरीलाई 5वटा बाख्रा र खोरसहितको पालन कसरी पालन गर्ने, के अरे बाख्रा कसरी पालन गर्ने, त्यसमा के गर्न सकिने, बाख्राबाट हाम्रो कति आम्दानी हुने र त्यसबाट चाहिँ कति के सहयोग गर्ने भने यो पशु शाखाले त्यो कार्यक्रम गरिरहेको छ। त्यसमा एउटा घरधुरीलाई 5वटा बाख्रा र खोर लगायत तालिम र औषधि वितरण गरेको छ। त्यसमा निरन्तर चाहिँ पशु शाखाले काम चाहिँ निगरानी गर्छ, त्यसमा सहयोग गर्छ। त्यसबाट के भने एउटा वर्षमा कम्तीमा 1 लाख रुपियाँ आम्दानी भयो भने त्यसमा धेरै नै सहयोग हुन्छ। यसरी चाहिँ कुखुरा पालनको पनि कार्यक्रम छ। यसको साथसाथै कृषिमा के छ भन्दाखेरि तरकारी खेती र नगदे बालीमा चाहिँ धेरै चाहिँ सम्भावना यो पालिकामा छ। त्यसमा पनि कृषि शाखालाई 20 लाख रुपियाँ र तरकारी खेती गरेर 30 लाख रुपियाँ कार्यक्रम त्यहाँ छ र यो पशु गरेमा पनि 30 लाख छ भने 60 लाख रुपियाँ कार्यक्रम यो भयो। त्यसपछि सानो व्यवसाय सञ्चालनको लागि जस्तै अब सिलाइ कटाई एकदम विपन्न गरिब छन्, अब महिला चाहिँ सिक्न खोज्दछन् भने त्यो तालिम दिएर त्यो कम्तीमा आफ्नै घर परिवारको या वरिपरिको छरछिमेकको चाहिँ सिलाइ कटाइमा आबद्ध भएर काम गऱ्यो भने अवश्य नै सहयोग हुन्छ। यसरी चाहिँ सिलाइ कटाइको छ कार्यक्रम, त्यो तालिम भइरहेको छ। र त्यसपछि हजुरको एउटा चाहिँ के छ भने झुमर र मेक्रम, जस्तै डिजाइन प्रत्येक घरमा आफ्नो नयाँ घरहरू बनेकोमा चाहिँ झुमरहरू चाहिँ राम्रो डेकोरेसनको काम लगाएको हुन्छन्। त्यसमा त्यो कार्यक्रमबाट महिला उद्यमीलाई चाहिँ तालिम दिने र त्यसमा प्रविधि हस्तान्तरण गरेर चाहिँ त्यो तालिम चाहिँ दिएर रोजगार सिर्जना गर्ने र स्वरोजगार हुने गरी यो तालिम सञ्चालन भएको छ। यसरी चाहिँ विभिन्न 10-12वटा तालिम छ। अब त्यसको डिटेल म हजुरलाई इन्फर्म दिन्छु र त्यो अनुसार चाहिँ राख्नु होला।
हुन्छ, हस्। अन्त्यमा यहाँ पालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
यसमा अन्तमा अब यो सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो पालिकामा विभिन्न निकाय छ, त्यो स्वास्थ्य होस्, शिक्षा, खानेपानी, सरसफाइ, त्यसपछि रोजगार शाखा लगायतका कुनै पनि समस्या भयो भने यहाँहरूले हाम्रो यशोधरा गाउँपालिकाको वेबसाइटमा गुनासो गर्न सक्नुहुन्छ। त्यहाँ व्यवस्था छ, त्यो गुनासो व्यवस्थामा डाइरेक्ट चाहिँ तपाईँहरूले चाहिँ गुनासो गर्नुभयो भने हामीलाई त्यो नलेज हुन्छ, त्यो इन्फर्मेसन आउँछ र हामी त्यसमा प्रतिक्रिया जनाउँछौँ। यसरी चाहिँ हाम्रो सूचना, हाम्रो कार्य सम्पादनमा कुनै समस्या छ भने हाम्रो गाउँपालिकाको कार्यालय प्रमुखज्यू या मलाई व्यक्तिगत सूचना प्रविधि अधिकारी या सूचना अधिकारीलाई चाहिँ इन्फर्म गर्न सक्नुहुन्छ। हामी त्यसको चाहिँ सहयोग र समन्वय गर्नेछौँ। यस्तै चाहिँ यहाँहरूलाई फेरि पुनः धन्यवाद। नमस्कार।
यशोधरा गाउँपालिकाको गाउँवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, बैदौली, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने सहकर्मी युनिक भूषाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सरिता थारू पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।